नमस्ते, म दीक्षा बुढा छेत्री। आज हामी कैलाली जिल्ला लम्की चुहा नगरपालिकामा रहेको त्यहाँका मुक्त कमैया बालबालिकाहरूका लागि बनेको अहिलेको सबैभन्दा नमुना अध्ययन गृहमा गएका थियौँ। त्यहाँको नमुना अध्ययन गृहमा जाँदा साह्रै मन खुसी भएर आयो, ताकि ती बालबालिकाका हरेक क्रियाकलाप देख्दा, ती बालबालिकामा हुनुपर्ने हरेक क्षमता देख्दा, ती बालबालिकामा रहेका ती अद्भुत क्षमता देख्दा मलाई साह्रै गर्व लागेर आयो। जुन सानो उमेरमा यस्तो महान कार्य गरेको देख्दा सामाजिक अभियन्ता भनौँ या यस अध्ययन गृहका अध्यक्ष जनक सुनारप्रति हामी आभारी छौँ। आफू पढ्दै र ती साना साना नानी बाबुहरूका लागि यस्तो राम्रो अध्ययन गृह खोल्दा पक्कै पनि ती बालबालिकाहरूको मुहारमा चम्किलो छाएको छ। जनक सुनारको नेतृत्वमा सम्पूर्ण देश विदेशमा रहनुभएका सहयोगदाताहरूबाट त्यो नमुना अध्ययन गृह खोलेको रहेछ। हामीलाई पनि साह्रै गर्व लाग्यो अनि नमुना अध्ययन गृहप्रति। साथमा हामीलाई पनि साना साना नानी बाबुहरूले र जनक सुनार भाइको टिमले हामीलाई स्वागत गरेको थियो। यो कार्य देख्दा मलाई पनि केही सहयोग गर्न मन लाग्यो र मैले पनि थोरै 6000 रकम सहयोग गरेँ र पक्कै पनि यो अध्ययन गृहलाई हामीले धेरै धेरै अगाडि बढाउनु पर्छ।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुरको विद्यालयको नाम के? हो। अनि कस्तो लाग्छ हजुरको स्कुल? अनि विद्यालय पनि जानुहुन्छ अनि यहाँ आएर पनि पढ्नुहुन्छ? त्यहाँ पनि पढ्ने यहाँ पनि पढ्ने, कहिले बोर लाग्छ लाग्दैन? लाग्छ है। अनि के के कुरा सिकाउनुहुन्छ म्यामहरूले सरहरूले? के कुरा सिकाउनुहुन्छ?
पढ्ने विभिन्न खालका।
तपाईँ नजिकको विद्यालय जानुहुन्छ नि, त्यहाँ विद्यालयमा माया बढी छ कि यहाँ नमुनामा माया बढी छ? कसैले सोध्यो भने के भन्नुहुन्छ? होइन होला म्यामको डरले हो, होइन म्याम त रिसाउनुहुन्छ भन्नुहुन्छ, होइन नि त, होइन है। किनभने हजुरलाई म्यामले सरले धेरै माया दिनुभएको छ, हो धेरै माया दिनुभएको छ, धेरै कुरा सिकाउनु भएको छ। आफूले सकि नसकी भए पनि जस्तो तपाईँको घरमा पीडा छ नि त्यस्तै म्यामहरूको घरमा सरको घरमा पनि पीडा छ, हो। त्यसैले म्यामले सिकाएको कुरा सरले सिकाएको कुरालाई धेरै ज्ञान दिनुपर्छ। तपाईँ जस्तै हामी पनि त्यस्तै थियौँ, सानो सानो थियौँ, धुलो माटो खेल्थ्यौँ, त्यस्तै गुच्चा खेल्थ्यौँ। आज तपाईँहरू धेरै ज्ञानी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, हो कि होइन? तपाईँले सिकेको कुरालाई राम्रो कुरा म्यामले सरले सिकाएको कुरालाई ध्यान दिने, पढ्ने, एकदम घरमा मामा मम्मी बाबा दादालाई माया गर्ने, खाली समयमा अन्यत्र ठाउँमा नराम्रो कुरा नसिक्ने हो, ज्ञानी एकदम ज्ञानका कुराहरू सिक्ने हो किन? मम्मी बाबालाई माया गर्ने, हेल्प गर्ने, तपाईँहरूले सहयोग गर्यो भने भोलि ठुलो मान्छे बनिन्छ। हामी पनि तपाईँ जस्तै थियौँ, आज हामी त्यस्तै कुरा सिकेर भोलि एउटा मान्छे राम्रो लम्कीको सबैभन्दा व्यक्ति सबैभन्दा आफ्नो तर्फबाट सबै ज्ञानी हुने होस्। नेपालगञ्ज भएपछि नमुना अध्ययन गृह जुन नमुना छ नि, त्यो नमुना विद्यालय मात्र होइन, तपाईँहरू पनि नमुना जस्तो बन्नुपर्छ हो। एउटा नमुना भनेको राम्रो काम गर्नु, नयाँ कुरा सिक्नु, ठुलो मान्छे बन्नु हो कि होइन? एउटा जनक दादा म्याम जस्तो एउटा ठुलो मान्छे बन्नु, उहाँले जस्तो काम गर्नु भएको छ त्यस्तै काम गर्न सिक्नु। हजुर, ए मेरो नम्बर 98 98 98। ए ठिकै छ, मेरो नम्बर माग्नु भएको छ है, नेपालीबाट लेखिदिन्छु है, ठिकै छ।
प्रयास गरौँ भनेर चाहिँ हामी व्यावहारिक शिक्षा हामीले जुन पढ्छौँ हामीले त्यसलाई लागू गर्ने गरेर चाहिँ हामीले त्यस्तो कार्यहरू पनि यहाँ गराउँछौँ। उनीहरूलाई विभिन्न प्रकारका सामाजिक कुराहरू, उनीहरूलाई विभिन्न उनीहरूको चाहिँ मनोवृत्ति चाहिँ उनीहरूको चाहिँ यो चाहिँ उनीहरूमा भएको कलालाई चाहिँ देखाउने कलाहरूलाई चाहिँ उनीहरूको चाहिँ त्यसलाई चाहिँ सहयोग पुर्याउने गर्ने हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गरिराखेका हुन्छौँ सधैँभरि। र यसले गर्दा उहाँहरूको चाहिँ राम्रो चाहिँ सुधार भएको छ। अहिले उनीहरूले पहिले चाहिँ स्पष्ट रूपमा नेपाली भाषा पनि उहाँहरूले आउँदैन थियो र अहिले चाहिँ एकदमै त्यो सबै सुधार भएको छ बच्चाहरूको। यो विशेष त यहाँ यसको चाहिँ हाम्रो अहिलेसम्म हामीले जति गर्यौँ यसको उपलब्धि हो। र यसमा चाहिँ तपाईँहरू सबैजना जोड्नु भएको छ, दिदीहरू हामीहरू सबैजना जोडिएर यो सबैको साथ सहयोगबाट बनेको हो। र यसमा आज प्रत्यक्ष रूपमा हाम्रो दिदी आउनुभयो, उहाँलाई धेरै धेरै स्वागत गर्दछौँ। र हाम्रो यहाँको आफ्नै सिस्टम छ, हाम्रो पाहुनाहरू आएपछि हामीले आफ्नै तरिकाले स्वागत गर्छौँ। र उहाँलाई यो दोसल्लाले स्वागत गरिदिनु हुनको लागि हाम्रो सुदामा मिस, जसले चाहिँ यहाँको बालबालिकाहरूलाई यस्तै रेखदेख गरेर धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको हातबाट हाम्रो दिदी अनि यसै गरी दीक्षा दिदी, हाम्रो धनकुमारी दिदी हुनुहुन्छ र यसरी हाम्रो नानी आयुष्मा छ, उहाँहरूलाई चाहिँ यो दोसल्लाले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। टिका पनि लगाइदियो हाम्रो
भाइलाई र सबैलाई नमस्कार भन्छु पुनः। खासै बोल्न चाहिँ आउँदैन है मलाई, र पनि बोल्ने प्रयास गर्छु। तर मलाई बोल्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा सर्वप्रथम त के भन्न मन लाग्यो भने म यहाँ आइपुग्नु नै एकदम खुसी लाग्यो कि मैले सोचेको थिइनँ यहाँ आउँछु भनेर, कल्पना जिन्दगीमा मैले कहिल्यै गरेको थिइनँ। म कहाँ पूर्वको मान्छे, यो के सुदूरपश्चिम भन्छ है यसलाई, सुदूरपश्चिममा आइपुग्छु भन्ने मैले कहिले कल्पना गरेको थिइनँ मेरो लाइफमा।
सुदूरपश्चिममा
तर मान्छेले सोच्यो भने जे पनि हुँदो रहेछ भन्ने एउटा ममा आत्मविश्वास चाहिँ बढ्यो के, हुँदो रहेछ, पुगिँदो रहेछ ठाउँमा आफूले चाह्यो भने भन्ने लाग्यो। अब अरू त म के भन्नु, मैले जुन कुरा एउटा चाहिँ मलाई एकदम खुसी लाग्यो, अब मैले गरेको विषयमा होइन, मैले सहयोग गरेँ भनेर म घमण्ड गर्दिनँ, तर मैले के कुरामा अहिले चाहिँ घमण्ड गर्न मन लाग्यो मलाई भने जुन कुरा मैले सुने, बहिनी यहीँ पढेर यहीँ फेरि अब बच्चालाई सिकाउनु थालेको भन्ने कुरा सुने, त्यो सुन्दा चाहिँ मलाई अझै धेरै खुसी लाग्यो कि अझै आउने बच्चाहरूमा पनि त्यो क्षमता बढेर आओस्, त्यही भन्न चाहन्छु। अब धेरै त म के भनौँ, अब त्यस्तै अब सडन आज अब बिहान आउँला भनेर सोचेको थियौँ, तर अब अकस्मात अहिले यतिखेर आइपुग्न अब के भन्छ आइपुग्यो भनौँ। अब त्यसमा दुःख त लागेको छ। अब फेरि कुनै बेला आउँदाखेरि अब समयमा आउँला, केही गरौँला है, भलाकुसारी अलिक म पनि जान्ने होला, बोल्न त्यति मजाले आउँदैन। अब खासै भन्नु भने त नेपाली शब्द मिलाएर भन्न पनि आउँदैन, तर पनि अहिलेसम्म बोलेको कुरा चाहिँ ठिकै शब्द बोलिरहेको छु भन्ने चाहिँ लागेको हो मलाई। अरू म केही पनि भन्दिनँ, अब त्यस्तो बोलिनहालौँ उहाँहरूलाई हो।
इङ्ग्लिस बोलेर सुनाइदिनु अलिकति उहाँहरूलाई। उहाँ चाहिँ युएसएबाट अमेरिकादेखि आउनुभएको है, अमेरिकाको भाषा सुन्ने हो, सुन्ने है,
अनि के होइन, म बोल्दिनँ अहिले, होइन।
थोरै थोरै यसो इन्ट्रोडक्सन मात्रै कि सुन्छ त उनीहरूले रमाइलो मान्छ नि त।
I am Anu Chhetri, I am from US. अरू त म भन्दिनँ है, यति नै हो।
थोरै अनि उहाँहरूकै बारेमा यसो थोरै यहाँ चाहिँ खुसी लाग्यो, थोरै भन्नु न, सुन्न चाहेका छन् कि उनीहरूले।
होइन। Yeah, I'm so glad to be here today, but I'm sad too also because I don't have much more time just to hanging over with you guys. So just forgive me. Next time, I'm sure that I enjoy with you for a long time, okay?
Okay भन
Okay. ल धन्यवाद सबैलाई।
घरमा फाल्तु बसेर नराम्रो कुरा सिक्नुभन्दा, नराम्रो सङ्गत लाग्नुभन्दा यो एउटा एक्स्ट्रा टाइममा एउटा क्लास जस्तै, ट्युसन क्लास जस्तै भनिन्छ नि, त्यस्तै एउटा राम्रो क्लास बनिदिएको छ। एउटा भनिन्छ नि पहिलो पाठशाला घर र दोस्रो पाठशाला विद्यालय हो भनेर भनिन्छ। तर मलाई लाग्छ कि यो अध्ययन गृह, यो नमुना अध्ययन गृह पहिलो पाठशाला पनि यही नै हो, दोस्रो पाठशाला पनि यही हो। किनकि यही यो घर जस्तो पनि हो, विद्यालय जस्तो पनि हो। आज यी भाइ बहिनीबाट अघि एकजना सानो बहिनी पनि यहीँबाट एउटा शिक्षा सिकेर, यहीँबाट केही कुरा सिकेर आज यी साना साना भाइ बहिनीलाई आफूले सिकेको कुरा सिकाउनु भएको छ। त्यो नै सबभन्दा ठुलो कुरा हो। अन्यत्रबाट जान्ने बुझ्ने ल्याउनुभन्दा यहीँबाट सिकेका भाइ बहिनीलाई ठुलो ज्ञान दिएर, एउटा उच्च ज्ञान दिएर यही ठाउँमा आफूले सिकेको कुराहरूलाई सिक्नु र सिकाउनु सबैभन्दा उत्तम हो। म्यामले पनि धेरै दुःख गर्नुभएको छ, भर्खरै बिहे भएको है। सबभन्दा हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज एउटा लाइफमा पनि गएर आज फेरि पुनः यही ठाउँमा आउनु भएको छ। किनकि मैले सोचेको थिएँ, म कल्पना पनि गरेको थिएँ जनकको भाइको अर्थात् साथी बिहे भइसकेपछि त्यो ठाउँमा को आएको होला भनेर थिएँ। आज म्यामलाई यही ठाउँमा देख्दा, किनभने यस्तो एउटा जीवनसाथी पाउनु भएको रहेछ, मलाई खुसी लाग्यो। त्यसैले आज यस्तो राम्रो ज्ञान दिनुभएको छ। एउटा सानो एउटा पैसाको तुलनासँग सामाजिक कार्य नसोचे, त्यो मान्छेले धेरै भन्ने गर्छ नि, पैसालाई धेरै सोच्ने, पैसाको तुलनामा कति खान्छन् होला, अमेरिकी डलर धेरै आउँछ होला, बाहिर बाहिर देशका डलर धेरै आउँछ होला, जनकले धेरै खाएको होला, किन म्यामलाई धेरै दिएको होला, अन्य साथीहरू मिलेर धेरै खाएको होला भनेर सोच्छ। बिल्कुल यो कदापि होइन। हजुरलाई कसैलाई सोध्यो भने जनकले कति पैसा खान्छ, जनकले के के खुवाउँछ तिमीहरूलाई, जनकले कस्तो शिक्षा दिन्छ भने कसैले सोध्यो भने त्यो कदापि कदापि होइन, त्यस्तो हुन सक्दैन। जनक दादाले हामीलाई धेरै ज्ञान दिनुभएको छ, जनक दादाले हामीलाई धेरै कुरा सिकाउनु भएको छ। आज जनक दादाको कारणले हामी यहाँसम्म सफल भएका छौँ। आज जनक दादा यो ठाउँमा नभइदिएको भए आज हजुरहरू के हुनुहुन्थ्यो, विभिन्न ठाउँमा गएर धुलो मैलो खेल्नुहुन्थ्यो, त्यस्तै काम गर्नु पर्थ्यो, नेपाली बोल्न आउँथेन, क ख पढ्न आउँथेन होला, कसैले नाम सोध्यो भने भन्न आउँथेन होला। आज तपाईँहरूले गर्दा जनक दादाकै कारणले आज यो नमुना अध्ययन गृहमा पढ्न पाउनु भएको छ। धेरै खुसी लागेको छ। पक्कै पनि आज म सबैबाट सहयोग उठेपछि मात्रै संस्था चल्ने हो कि म्यामहरू हुन्छ, भाइ बहिनीहरूलाई कापी किताब दिने अनि होइन त्यसरी हुन्छ। अब धेरै नसके पनि मेरो तर्फबाट 6000 रुपियाँ नमुना अध्ययन गृहको लागि हाम्रो टिमबाट है।
यो चाहिँ छैन दिदी, म यस्तो भन्छु ल, यो हामीले जस्तै यहाँ अहिले बहिनी राखेका छौँ होइन हामीले, अनि उहाँ बहिनीलाई चाहिँ हामीले अब जस्तै उहाँ त यहाँ सिकेर यहाँ पढिराख्नु भएको छ, जस्तै उहाँ पनि आफू पनि पढ्नुहुन्छ कि अहिले +2 पढ्नुहुन्छ होइन, उहाँको लागि अब एजुकेसनको लागि भनौँ त हामीले आफैले गर्छौँ भनेको थियौँ कि अब यो संयुक्तले यो जोडियो, यो चाहिँ उहाँकै उसले होइन, बहिनीलाई पनि त सहयोग हुन्छ, पढ्न पाउँछ, +2 पढ्न पाउँछ, यो चाहिँ बहिनीकै लागि मिसले र बहिनीले चाहिँ यसलाई स्वीकार गरिदिने है।
हजुर,
ल आउनु मिस, हजुर नै आउनु, बहिनीलाई आउनु।
आउनुहोस् आउनुहोस् आउनुहोस्। ए 6000 रुपियाँ है, त्यसरी गर्नु ल, कसरी हुन्छ। त्यसै गरी पूजा बहिनीलाई 500 रुपियाँ दिनु मन लाग्यो, मिठो गीत गाएर है। है
हजुर।
हो तिमीलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर भरेको मन साह्रै हो तिमीलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर।
हामी नमुना अध्ययन गृहमा जुन साना साना भाइ बहिनी अर्थात् विद्यालय गइसकेपछि एक्स्ट्रा टाइममा अर्थात् अन्य टाइममा खेलेर भुलेर भुल्नुभन्दा यही नमुना अध्ययन गृहबाट के के कुरा सिक्नुभयो त उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। भाइले बोल्नुहुन्छ। भाइ नमस्ते, हजुरको नाम के?
नमस्ते। आर्यन चौधरी।
आर्यन चौधरी। घर कहाँ?
ऊ यहाँ।
यहीँ भन्नाले कैलाली। यो कुन नगरपालिका हो? कुन नगरपालिका हो?
लम्कीचुवा नगरपालिका।
अनि के अनि हजुर पढ्ने विद्यालयको नाम, यो विद्यालयको नाम के नि?
नमुना अध्ययन गृह।
नमुना अध्ययन केन्द्र। हजुरले के के कुरा सिक्नु भएको छ यहाँबाट?
यहाँबाट डुना, क ख ग घ, 1 2 धेरै कुराहरू सिकेछौँ।
ए धेरै कुरा सिक्नु भएको छ। अनि हजुर विद्यालय जानुहुन्छ कि हुँदैन? अन्य जानुहुन्छ होइन?
जान्छु।
अनि त्यहाँ कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 4 मा पढ्छु।
क्लास 4 मा हो। अनि विद्यालयमा सिकाउने तरिका फरक कि यहाँ नमुना विद्यालयमा पढाउने फरक?
यहाँ पढाउने फरक।
ए, राम्रो त्यहाँ कि यहाँ?
राम्रो यहाँ।
यहाँ हो। अनि म्यामहरूले धेरै माया गर्नुहुन्छ हो? अनि पछि ठुलो भएपछि के भन्ने विचार छ?
शिक्षा।
शिक्षक बन्ने विचार छ। यही नमुना विद्यालयबाट आफू सिकेर फेरि यही ठाउँमा आएर भाइ बहिनीलाई सिकाउने मन छ? ए हो। अनि के भन्न चाहनुहुन्छ जुन म्यामहरूलाई, जनक दादाहरूलाई के भन्न चाहनुहुन्छ?
सरहरूलाई नमस्ते।
जुन हजुरलाई धेरै माया गर्नुभएको छ, हजुरदेखि हजुरको साथीहरूलाई धेरै माया गर्नुभएको छ है, उहाँहरूलाई के भन्ने त? अनि
सरहरूलाई नमस्ते।
सर म्यामहरूलाई के भन्ने? नमस्ते, धेरै कुरा सिकाउनु भएको छ हजुरले।
यहाँ जम्मा गर्छन् क्या सबैले। ए नम्बरहरू राखेका छौँ सबैमा, आफ्नो नम्बर सबैलाई थाहा छ। आएपछि टक्क यसो 2-4 रुपियाँ जति हुन्छ त्यहाँ जम्मा गरिदिनु बच्चाहरूले।
ए, सम्पूर्ण विद्यार्थीको यहाँ आफूले आफ्नो खुत्रिकामा जम्मा गर्नुपर्ने है भुट्कीमा।
जम्मा गर्ने नम्बर छ टक्क सबैको।
ए, राम्रो सिस्टम हो।
अब यसैले उनीहरूलाई अर्को वर्ष गर्नेलाई किताब कापीहरू पुग्छ पढ्ने बेला होइन। अब सबै सो इच्छाले।
स्वेच्छाले जम्मा गर्ने।
अनि अब यसो इन्करेज गर्न जसकोमा बढी भयो, जस्तै अब कसले जम्मा गरेन, अब हामीले त्यसलाई पुरस्कार गर्ने, उसले बढी उ गरेर जम्मा गर्यो भनेर त्यसलाई अलिकति जम्मा गरे जति हामीले पनि राख्दैन, उनलाई अझ फेरि गर्नुपर्छ भन्नुहुन्छ।
नमस्ते।
हजुरको नाम के?
नितु चौधरी।
निलु चौधरी है?
नितु
नितु चौधरी। हजुरको घर कहाँ नि?
लम्किया।
यहीँ नजिकै हो। अनि हजुर पढ्ने कति क्लासमा?
3
3 क्लासमा पढ्नुहुन्छ है। अनि विद्यालय यहाँ नजिकै जानुहुन्छ हो? अनि खाली समयमा धेरै कुरा सिक्नलाई यहाँ नमुना अध्ययन गृहमा आउनुहुन्छ।
क्लास।
हजुरको विद्यालय अहिले पढ्नु भएको छ नि, यो विद्यालयको नाम के?
नमुना अध्ययन गृह।
अनि के के कुरा सिक्नु भएको छ?
डो एक डो ए 1 2 क ख ग घ ABCD धेरै कुरा छ।
अनि त्यसपछि जुन धेरै म्यामहरूले अथवा म्यामहरू हुनुहुन्छ होइन, माया गर्नुभएको छ, जनक दादा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
नमस्ते।
नमस्ते, अनि धेरै धन्यवाद।
यहाँ जम्मा गर्छन् क्या सबैले। ए नम्बरहरू राखेका छौँ सबैमा, आफ्नो नम्बर सबैलाई थाहा छ। आएपछि टक्क यसो 2-4 रुपियाँ जति हुन्छ त्यहाँ जम्मा गरिदिनु बच्चाहरूले।
ए, सम्पूर्ण विद्यार्थीको यहाँ आफूले आफ्नो खुत्रिकामा जम्मा गर्नुपर्ने है भुट्कीमा।
जम्मा गर्ने नम्बर छ टक्क सबैको।
ए, राम्रो सिस्टम हो।
अब यसैले उनीहरूलाई अर्को वर्ष गर्नेलाई किताब कापीहरू पुग्छ पढ्ने बेला होइन। अब सबै सो इच्छाले।
स्वेच्छाले जम्मा गर्ने।
अनि अब यसो इन्करेज गर्न जसकोमा बढी भयो, जस्तै अब कसले जम्मा गरेन, अब हामीले त्यसलाई पुरस्कार गर्ने, उसले बढी उ गरेर जम्मा गर्यो भनेर त्यसलाई अलिकति जम्मा गरे जति हामीले पनि राख्दैन, उनलाई अझ फेरि गर्नुपर्छ भन्नुहुन्छ। बोर्ड छ नि, बोर्ड त ल मिस आउनु यतानिर, हजुर यता आउनुहोस्। मिसलाई बोलाउन यहाँ ल आउनु दिदी, बल्ल बल्ल दर्शन पाइयो।
सानो मान्छेलाई पनि है, सानो मान्छेलाई पनि है।